डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रता र यसको सीमाबीचको सन्तुलन कायम गर्नु राज्यका लागि ठूलो चुनौती बन्दै गएको छ। सामाजिक सञ्जालले हरेक व्यक्तिलाई आफ्नो विचार राख्ने प्लेटफर्म दिएको छ, तर त्यही स्वतन्त्रताको दुरुपयोग हुँदा त्यसलाई नियन्त्रण गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। यही सन्दर्भबीच पाँचथरबाट रोशन पोखरेल पक्राउ परेका छन्, जसले अहिले व्यापक बहस सिर्जना गरेको छ। रोशन पोखरेलमाथि आरोप छ कि उनले युट्युब च्यानल हेड्स मार्फत प्रधानमन्त्री बालेन शाह तथा अन्य राजनीतिक नेताहरूमाथि गालीगलोच र अपमानजनक सामग्री प्रसारण गरेका थिए। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानका आधारमा उनलाई नियन्त्रणमा लिएको हो र जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी साइबर अपराध अनुसन्धान अन्तर्गत अगाडि बढाइएको छ। कानुनको दृष्टिकोणले हेर्दा कुनै पनि व्यक्तिमाथि अशोभनीय, अपमानजनक वा घृणा फैलाउने सामग्री प्रसारण गर्नु स्वीकार्य हुँदैन। यस्तो कार्यलाई नियन्त्रण गर्नु राज्यको दायित्व हो। तर यहीबाट एउटा महत्त्वपूर्ण र संवेदनशील प्रश्न उठ्छ, के कानुनको प्रयोग सबैका लागि समान रूपमा भइरहेको छ? सामाजिक सञ्जालको वर्तमान अवस्था हेर्ने हो भने यस्ता सामग्रीहरू नयाँ होइनन्। दैनिक रूपमा फेसबुक, टिकटक र युट्युबमा अनेकौं व्यक्तिहरूमाथि गालीगलोच, धम्की र चरित्र हत्या भइरहेका छन्। तर ती सबैमध्ये किन रोशन पोखरेल मात्र पक्राउ परे? के उनी मात्र दोषी थिए वा उनीमाथि कारबाही गर्न सजिलो थियो? यदि राज्य साँच्चीकै डिजिटल दुरुपयोगको नियन्त्रण गर्न गम्भीर छ भने त्यसका लागि समान मापदण्ड लागू हुनुपर्छ। उस्तै प्रकृतिको सामग्री प्रसारण गर्ने अन्य व्यक्तिहरू र च्यानलहरू अझै सक्रिय छन्, जसले कुनै कारबाहीको सामना गरेका छैनन्। यसले स्वाभाविक रूपमा शङ्का पैदा गर्छ, के यो निष्पक्ष कानुनी कार्यान्वयन हो वा सेलेक्टिभ टार्गेटिङ? अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर यसको सिमाना पनि स्पष्ट हुनुपर्छ। तर जब कानुनको प्रयोग असमान हुन्छ, तब त्यो न्यायको माध्यम नभई दबावको उपकरण जस्तो देखिन थाल्छ। यस्तो अवस्थाले नागरिकमा डर सिर्जना गर्छ। आज एकजनामाथि कारबाही भयो भने भोलि कसको पालो? त्यसैले अहिले आवश्यक छ स्पष्टता, पारदर्शिता र समानता। कसरी निर्णय गरियो, कुन मापदण्डका आधारमा कारबाही भयो र किन अरूलाई उस्तै व्यवहार गरिएन? यी प्रश्नहरूको स्पष्ट जवाफ बिना यस्ता कारबाहीले न्यायको अनुभूति दिन सक्दैन। अन्तत यो घटना केवल एउटा गिरफ्तारीको विषय होइन, यो हाम्रो न्याय प्रणाली, कानुनको निष्पक्षता र अभिव्यक्ति स्वतन्त्रताको वास्तविक अवस्थाको परीक्षा हो। यदि कानुन साँच्चीकै न्यायका लागि हो भने त्यो सबैका लागि बराबर लागू हुनुपर्छ, नत्र यसको वैधतामाथि नै प्रश्न उठ्नेछ।